विपिन जोशी नेपाल सरकारले फिर्ता ल्याउन किन नसकेको होला?
अहिले नेपालको अन्तर्राष्ट्रिय छविमा बादल लागेको छ, कालो बादल लागेको छ। हामी प्रतिदिन एक्लिँदै गएका छौँ विश्व समुदायबाट। विश्वमा हामीले कमाएर राखेका, आर्जन गरेका जो मित्रहरूको अपार सङ्ख्या थियो, त्यो सङ्ख्या बेसरी घटेको अवस्था छ। यस्तो अन्तर्राष्ट्रिय साना मुलुकको सुरक्षाको सबभन्दा ठुलो ढाल अन्तर्राष्ट्रिय सद्भावना, अन्तर्राष्ट्रिय सद्भाव समर्थन हो। त्यो हामी गुमाउँदै गएको अवस्था छ। त्यो गुमाउँदै गएको कुरा जुन बेलामा आपत्ति पर्छ, विपद पर्छ, जुन बेलामा आवश्यकता पर्छ, त्यो बेलामा थाहा हुन्छ। अहिले हामीलाई हाम्रो एकजना विद्यार्थी जसलाई नेपाल सरकारले नियुक्त गरेर छानेर, छात्रवृत्तिमा छानेर नेपाल सरकारको ले पठाएको विद्यार्थी, जसको कुनै अरू काम कारवाही थिएन, जसको व्यवहारमा प्रश्न उठाउनु पर्ने आधारहरू केही छैनन्, त्यसलाई हमासले बन्धक बनाएर राख्या यति धेरै समय बितिसक्यो, तर नेपाल सरकारले त्यसलाई छुटाउन सकेका छैन। त्यो छुटाउन नसक्नुको कारण के हो त भन्दाखेरिमा त्यसको मूल कुरा नेपाल सरकारको कूटनीतिक प्रयास शून्य बराबर थियो। नेपालले कहिले यसलाई गम्भीरतापूर्वक लिन सकेन। गम्भीरतापूर्वक लिएको हो, प्रयास गरेको हो भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध ध्वस्त भइसक्यो, कोल्याप्स भइसक्यो।
त्यही कारण पनि आज विपिन
नेपालले किन हमासमाले बन्धक बनाएर लगेपछि त्यो बिचमा स्वयं इजरायलका थुप्रै नागरिकहरूलाई रिहा गरेको छ, अमेरिकाको, थाइल्यान्डका र विभिन्न अन्य देशका बन्धकहरूलाई रिहा गरेको छ हमासले। नेपालको एउटा केटोलाई चाहिँ किन बन्धक बनाएर राखी छाड्यो भन्ने बित्तिकै त्यसले बताउँछ नेपालको एप्रोच पुगेन भन्ने बताउँछ।
तर यो बिचमा परराष्ट्र मन्त्रीहरूले पनि काम कारबाही गरेको अथवा एनपी साउद लगायतका व्यक्तिहरूले चाहिँ काम गरेको जस्तो पनि देखिन्थ्यो।
होइन, नेपालको एप्रोच पुगेन भन्ने देखाउँछ। नेपालको एप्रोच पुगेन भनेको के भने त्यो हमासमाथि प्रभाव पार्न सक्ने जो शक्तिहरू छन् ती शक्तिहरूसँग नेपालकोले सम्बन्ध बनाउन सकेन, प्रभाव सम्बन्ध बनाउन सकेन, प्रभाव पार्न सकेन, प्रयास गर्न सकेन, रुचि गर्न सकेन, तिनीहरूसँग सम्पर्क गर्ने हियाउ नेपाल सरकारसित भएन।
ती शक्तिहरू को को हुन्?
नेपालको कूटनीति लहरो लुलो भयो अथवा नेपालको कूटनीति समाप्त भइसकेको छ भन्ने देखाउँछ।
जस्तो ती प्रभाव पार्न सक्ने शक्तिहरू
प्रभाव पार्न सक्ने, हमासलाई प्रभाव पार्न सक्ने सबभन्दा बलियो शक्ति भनेको टर्की हो, जसमा
तर कतार छ भनिन्छ नि फेरि।
टर्की हो जसमा हमासको औपचारिक अफिस कार्यालय नै त्यहाँ, हेडक्वार्टर नै त्यहाँ छ। त हमासलाई हेडक्वार्टर खडा गर्न दिने मुलुकको प्रभाव निश्चित रूपमा हुन्छ। त्यति मात्रै पनि होइन, पछिल्लो महिना हमासको इन्टायर लिडरसिप टर्कीमा गएर टर्कीका नेतृत्वसित औपचारिक वार्ताहरू गरेको समाचार आएको छ। त्यस निम्ति प्रभाव, सम्पर्क सबै छ भन्ने कुरा त्यसले पुष्टि गर्छ। हाम्रो टर्कीसितको सम्बन्ध अत्यन्तै पुरानो सम्बन्ध छ, तर त्यो सम्बन्धलाई हामीले किन एक्टिभाइज गर्न सकेनौँ, किन प्रयोग गर्न सकेनौँ?
किन सकेन?
टर्कीको राष्ट्रपतिसित नेपालको राष्ट्रपतिले, नेपालको प्रधानमन्त्रीले एकपटक आग्रह गर्नुभयो, नेपालका परराष्ट्र मन्त्रीले आग्रह गर्नुभयो। यथार्थ के त? टर्कीले नेपालसित चित्त दुखाउनु पर्ने कारण के भन्दा टर्की स्पष्ट कुरा छ कि नेपालको कूटनीति, नेपालको अन्य राजनीति र अन्य राष्ट्रिय नीतिहरू लगायत जस्तै आत्मकेन्द्रित भएको छ। सत्तामा बस्ने भएका मित्रहरूको, खास गरेर त्यसका नेतृत्वको आत्मकेन्द्रित तपाईँको अतिरिक्त तृष्णाहरूको शिकार भएको छ नेपालको कूटनीति। नत्र भने नेपालको एउटा उदाहरण म बताउँ तपाईँलाई, G20को बैठक कतार उसमा टर्कीमा हुने 2 वर्ष अगाडि।
टर्कीमा।
अस्ट्रेलियाको युनिभर्सिटीमा बोल्दै टर्कीका प्रधानमन्त्रीले एउटा यो सभ्यताका सम्बन्धमा, मानव सभ्यताका बारेमा साह्रै थट प्रोभोकिङ वक्तव्य दिनुभएको थियो। त्यो वक्तव्यमा उहाँले नेपालको चर्चा गर्दै भन्नुभएको थियो, नेपाल सभ्यताको त्यो सूत्र हो, सभ्यताको इतिहासको प्रारम्भको त्यो सूत्र हो जसको लाई सम्मिलित नगरिकन यस सम्बन्धी अध्ययन पुरा हुँदैन। त्यति अत्यन्तै सम्मानजनक नेपालको स्थान, नेपालको इतिहास, नेपालको छवि उहाँले विश्वका सामान्यमा राख्नुभएको अवस्थामा नेपालको तत्कालीन प्रधानमन्त्रीले, नेपालको तत्कालीन परराष्ट्र मन्त्रीले एक शब्द पनि अनुग्रहित भएको, प्रसन्न भएको, आभार व्यक्त गरेर उहाँहरूले सार्वजनिक वक्तव्य दिनुभयो अथवा कतारको टर्कीको प्रधानमन्त्रीलाई पत्र पठाउनु भयो, पठाउनु भएन, उहाँहरूले इग्नोर गर्नुभयो। त्यो उहाँहरूको यो उपेक्षाले टर्कीलाई को मनमा के भयो भने नेपाल कुन अवस्थामा छ भन्ने कुरा थाहा भयो। त्यस बेलादेखि नेपाल र टर्कीको सम्बन्ध चिसिँदै चिसिँदै गयो। परिणाम हामीले यो हमासको केसमा टर्कीलाई प्रयोग गर्न सकेनौँ। कतारको यो हमासलाई आर्थिक सहयोग दिनेमा सबभन्दा अगाडि टर्की कतार आउँछ। कतारसँग पनि तपाईँको कतारको पनि प्रभाव त्यति नै छ। त कतारलाई हामीले किन प्रयोग गर्न सकेनौँ? कतारमा त हाम्रो एम्बेसी पनि छ। कतारका अमिर सँग हाम्रो धेरै पुरानो सम्बन्ध हो। किनभने कतारका वर्तमान अमिर हुनु जब त्यो उहाँ युवराज हुनुहुन्थ्यो कतारको, त्यो युवराज भएको बेलामा उहाँको व्यक्तिगत रुचिको कारणले र व्यक्तिगत उहाँको रुचिलाई सक्रिय तुल्याउनु भएको कारणले नेपाल र कतारको बिचमा लेबर एग्रिमेन्ट भएको थियो। नेपालको पहिलो लेबर एग्रिमेन्ट कतारसित भयो। त्यो कतारसित हुनुमा कतारको वर्तमान अमिरको भूमिका बढी थियो। यो यति मैले दाबीका साथ किन भनिरहेको छु भने त्यो सही गर्ने व्यक्तिमै नै हो। त्यस्तो नेपालप्रति नेपालको हितैषी मानिस अमिर भएर अहिले खाडीका देशहरूमा सबभन्दा प्रभावशाली राष्ट्राध्यक्ष हुनुहुन्छ, जसले इजरायल र हमासको बिचमा पटक पटक युद्ध विराम गराएको छ, त्यस्तो राम्रो कूटनीति सञ्चालन गरेको छ। त्यसको अमिरलाई हामीले किन प्रयोग गर्न सकेनौँ?
नेपाल आउने बेलामा चाहिँ नेपाल आइसकेपछि चाहिँ त्यो कुरालाई सरकारबाट राखिएको पनि भनियो।
होइन, प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा भन्नुभएको छ कुरा भयो भनेर, तर मेरो अध्ययनमा त्यो बेलामा कतारको अमिरको रुचि हमासमा घटेर गइसकेको थियो।
किन?
रुचि हमासमा कतारको अमिरको रुचि घटेर गएर टर्कीको प्रभाव बढेर गइराखेको अवस्था थियो। किनभने नेपालमा अमिर आउनुभन्दा 2 दिन अगाडि हमासको इन्टायर लिडरसिप टर्की गएको थियो र टर्कीको लिडरसिपसित उसको औपचारिक वार्ता भएको समाचारहरू आएका थिए। त्यो अवस्थामा टर्कीको अमिरलाई यसमा प्रयोग गर्न खोज्नु उपयुक्त थिएन। तर अब प्रधानमन्त्रीजीले औपचारिकताको लागि भन्नुभएको भए अर्थ छैन, तर यथार्थमा हमासबाट हाम्रो विद्यार्थीलाई रिहा गराउनमा नेपाल सरकारको कुनै प्रयास भएको छैन। नेपाल सरकारले नेपालको कूटनीति यो बुख्याचाको अवस्थामा छ भन्ने कुरा साबित गर्ने बाहेक केही गरेको छैन।
यही बिचमा कान्ता रिजाललाई
नेपाल सरकारको अकर्मण्यता र शिथिलता र व्यवस्थाले नेपाली विद्यार्थी अनाकमा त्यो अप्ठ्यारोमा जीवन मरणको अवस्थामा परेको छ। त्यसका परिवारहरू बिचलीमा भएका छन् र विश्वका सामान्यमा नेपालको कूटनीति अत्यन्तै दयनीय छ भन्ने कुरा देखा परेको छ।
यही बिचमा चाहिँ इजरायली राजदूतलाई पनि फिर्ता बोलाएको अवस्था पनि छ, कान्ता रिजाललाई।
यो फिर्ता बोलाउनु विशेष गरी इजरायली राजदूत होइन, अन्य 11जनालाई पनि बोलाएका छन्, उनलाई नै बोलाउनुमा चाहिँ केही उनको असफलतालाई लिएर बोलाएको हो अथवा के मान्न सकिन्छ?
होइन, हेर्नुहोस्, यो नेपालमा यो बडा दुःखको कुरा छ। नेपाल सरकारले विभिन्न मुलुकहरूमा राजदूतावास जुन खोलेको छ, किन खोलेको भन्दा त्यसको कुनै औचित्य छैन। नेपालका नेताहरूले जो सत्तामा जानुहुन्छ उहाँहरूले भागबन्डामा आफ्ना मानिसहरूलाई, आफ्ना मित्रलाई, आफ्ना चन्दादातालाई अलिक बढी रकम दिएर किन्न सक्ने धनाढ्यलाई, म्यान पावर एजेन्सीका मान्छेलाई अथवा अन्य व्यवसाय गर्ने व्यक्तिहरूलाई अथवा आफूलाई गुण लगाएका मान्छेलाई अथवा आफ्ना नातेदारहरूलाई राजदूत बनाउने बाहेक अरू त्यो दूतावासको उपादेयता प्रमाणित गर्न सक्नुभएको छैन। दोस्रो कुरा, त्यो राजदूतावासको सङ्ख्या बढाउँदै लग्नुको कारण के हो त भन्दाखेरिमा अन्य देशहरूले पनि बेला मौकामा राजदूतावासको सङ्ख्या थप्छन्, घटाउँछन्, त्यसका उद्देश्य हुन्छ। उदाहरणको लागि 60sको 70sको प्रारम्भमा इन्डोनेसियामा राष्ट्रपति हुनुहुन्थ्यो सुकार्नो। उहाँलाई युनाइटेड नेसन्स उहाँले बाट राजीनामा गरिदिनु भयो। इन्डोनेसियाले राजीनामा गरिदियो, सदस्यता त्याग गरिदियो। त्याग गरेर राष्ट्रपति सुकार्नोले अर्को युनाइटेड नेसन्स बनाउने तयारी गर्नुभयो। त्यो संयुक्त राष्ट्रसङ्घको विकल्प, वैकल्पिक संयुक्त राष्ट्रसङ्घ बनाउने तयारी गर्दाखेरिमा उहाँलाई अन्तर्राष्ट्रिय प्रभाव बढाउनु पर्यो, समर्थन बढाउनु पर्यो। इन्डोनेसियाले अन्य धेरै देशहरू सँगसँगै नेपालमा पनि दूतावास खडा गरे। त्यसको उपादेयता सिद्धियो, नेपालमा दूतावास बन्द भयो। इस्ट जर्मनीले एम्बेसीमा खोल्यो, पोल्यान्डले एम्बेसी खोल्यो, ती विभिन्न लिबियाले एम्बेसी खोल्यो, धेरै देशहरूले नेपालमा एम्बेसी खोलेका छन्। आफ्नो त्यो कारणले उद्देश्य थियो, त्यसको उपादेयता समाप्त भयो, एम्बेसीहरू बन्द भयो। नेपालले के उद्देश्यले कुन यो फलानु देशमा कुन उद्देश्यले एम्बेसी खोल्या थाहा छैन। नेपालको कारण त्यहाँ मानिसहरू नेपालीहरू लेबरहरू धेरै छन्, लेबरको निम्तिमा एम्बेसी खोल्नुपर्छ, लेबर एटाची राख्ने भइहाल्यो नि।
अहिले पोर्चुगलमा खोलिया छ नयाँ।
अनि तपाईँको के भने चाहिँ हामीले मेथ मात्र किन खोल्यौँ भनेदेखि चाहिँ नि हाम्रो मैले अघि भने जस्तै सत्तामा बस्ने यो गठबन्धनका प्रमुख दलहरूको आफ्नो तपाईँको चाहिँ नि मानिसहरूलाई कहीँ अरू कहीँ उपयोग गर्न नसकेपछि त्यहाँ पठाइदिनु भयो। परिणाम नेपालको कूटनीतिक सेवा, नेपालको राजदूतको पद, नेपालको कूटनीति, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध खिँदै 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 गएर अहिले यो अवस्थामा आएको छ। एउटा तपाईँका पाठक र श्रोताहरूले सम्झिनुपर्ने कुरा के हो भने यो राजदूतको नियुक्ति भने अत्यन्तै गम्भीर कुरा हो। नेपालको त्यसले त्यो राजदूतकोले त्यो देशको बौद्धिक क्षमता, कूटनैतिक कौशल, राजनैतिक हैसियत र त्यो देशको सांस्कृतिक धरोहर इत्यादिको बारेमा त्यसले त्यो एउटा व्यक्तिले उसको कार्यकालमा त्यो देशमा देशको छवि बनाउने वा बिगार्ने काम गरेको हुन्छ। त्यस निम्ति कुनै पनि देशमा राजदूत नियुक्त गर्दामा अत्यन्तै विचार गरेर होसियारीपूर्वक गरिन्छ। म यसमा दुईवटा उदाहरण तपाईँका पाठकहरूलाई दिउँ। भारतको यो रुसमा, रुस सोभियत सङ्घ हुनुभन्दा अगाडिको रुसमा अत्यन्तै शक्तिशाली शासक हुनुहुन्थ्यो जोसेफ स्टालिन। त्यो स्टालिनको समयमा भारत भर्खर भर्खर स्वतन्त्र भएको बेला थियो र भारतले त्यस देशमा आफ्नो राजदूत नियुक्त गर्यो। बडा ध्यान विचार गरेर, बुद्धि पुऱ्याएर, लक्ष्य चिनेर राजदूत नियुक्त गर्यो। स्टालिनको कार्यकालमा स्टालिनले भेटेका सबभन्दा धेरै पटक भेटेको मान्छे त्यही राजदूत भयो। त्यो राजदूतको नाउँ हो डाक्टर सर्वपल्ली राधाकृष्णन, जो पछि भारतको 8, 5, 10 वर्ष उपराष्ट्रपति र 5 वर्ष राष्ट्रपति हुनुभयो। त्यसरी नियुक्त गरिन्छ। अब नेपालको कुरा गर्नु भने हामीले चीनमा राष्ट्रपति राजदूत नियुक्त गऱ्यौँ एकजना मानिसलाई, जो मानिसले कल्चरल रिभोल्युसन जुन चिनमा भएको थियो, त्यो कल्चरल रिभोल्युसनको सबभन्दा पहिले जानकारी पाउने नेपाल नै थियो, किनभने हाम्रो राजदूत नै थिए ती व्यक्ति जसले अध्यक्ष माओ सेतुङले आफ्नो कार्यकालमा सबभन्दा धेरै पटक भेटेको त्यही राजदूत हो, नेपालको राजदूतलाई। उनको नाउँ केशरबहादुर खत्री थिए। त्यो मैले भन्न के खोजेँ भनेदेखि तपाईँले राजदूत पठाउँदा कि राजदूतको त्यहाँ हैसियत जगाउन सक्नुपर्छ, अथवा तपाईँले त्यो देशको लागि कोसँगको सम्बन्ध कति महत्त्वपूर्ण छ मेरो लागि भनेर देखाउन सक्नुपर्छ। अर्को उदाहरणको लागि अमेरिकामा तपाईँको क्लिन्टनको 8 वर्षको कार्यकालमा उपराष्ट्रपति हुनुभएको अल गोरलाई उपराष्ट्रपतिबाट उहाँले राष्ट्रपतिको चुनाव उपराष्ट्रपतिबाट हटेपछि उहाँलाई नयाँ राष्ट्रपतिले जापानको लागि राजदूत नियुक्त गर्नुभयो। त्यो जापानलाई बताउनलाई कि मैले अमेरिकाले जापानसँगको सम्बन्धलाई कति महत्त्व दिएको छ हेर भनेर बताउनु। हामीले के गर्यौँ भन्दाखेरिमा एउटा स्कुलको मास्टरलाई हामीले आफ्नो चाहिने नातागोतालाई, आफ्नो सबभन्दा बढी पैसा दिएर किन्न सक्ने व्यक्तिलाई अथवा म्यान पावर एजेन्सीको मान्छेलाई अथवा एउटा रेस्टुरेन्ट चलाएको मान्छेलाई हामीले तिनलाई चाहिँ बेचिदियौँ त्यो पदलाई। दुर्भाग्यको कुरा के हो भने नेपालमा अहिले सम्पूर्ण पदहरूको अवमूल्यन भएको छ।
बिक्री हुन्छ।
त्यो पदको गरिमा, पदीय तपाईँको जुन चाहिने त्यो हैसियत हो, यो ओज हो, त्यो पदीय ओज हो, त्यो पदको त्यो जुन प्रतिष्ठा हो, त्यो नष्ट भएको छ। अहिले कुनै पनि योग्य मानिसलाई राज्यले तिमी फलानु देशमा नेपालको राजदूत भइदियो भने त्यसले भन्छ मलाई गाली गर्ने अरू शब्द पाउनु भएन भनिदिन्छ। त्यो अवस्थामा उहाँ तपाईँहरूले हामीले पुऱ्याएका छौँ।
ज्यादै पीडादायी कुरा।
अब तपाईँले अहिले कुरा गर्नुभयो राजदूतको फिर्ता बोलाएको बारेमा। राजदूत फिर्ता बोलाउने भन्ने कुरा सामान्य कुरा हो। सामान्य किनभने कैयौँ प्रजातान्त्रिक देशहरूमा सरकार परिवर्तन चुनावबाट मात्रै हुन्छ, हाम्रो जस्तो यहाँ षड्यन्त्रहरूबाट हुँदैन। चुनावबाट सरकार परिवर्तन भएपछि राजनीतिक नियुक्त गरेका मान्छेले आफैले अफर गर्छन्, हाम्रो आवश्यकता छैन भने म छोडिदिन्छु भन्छ। हामी कहाँ त किनेका हुन्छन्, त्यो पैसै उठेको हुँदैन, उनीहरू छोड्न तयार हुँदैन। दोस्रो कुरा, राजदूतको तपाईँको नेपालबाट प्रधानमन्त्रीजी भारत जाँदै हुनुहुन्छ, त्यो भारत जाने दिन अघिल्लो दिन राजदूत किन फिर्ता बोलाउनु पर्यो? उसलाई त एक महिनाको म्याद दिएकै हुन्छ, त्यो एक महिनाको म्याद 7 दिन अगाडि सुरु गर्न सकिन्थ्यो, प्रधानमन्त्री फर्केर आएपछि सुरु गर्न सकिन्थ्यो। तपाईँले सन्देश चाहिँ राजदूत फिर्ता बोलाउनु भएन, तपाईँले सन्देश त्यो देशलाई दिनुभयो। म कुटनीतिको कुरा गरिरहेको छु है। कुटनीतिमा यसको अर्थ लाइन्छ कसरी भने त्यो देशलाई सन्देश दियौँ नेपालले भारतलाई कि हामी तिमीसँगको सम्बन्धमा पुनर्विचार गर्न थाल्यौँ, हामीले हाम्रो राजदूत फिर्ता, राजदूतलाई कार्यकाल पुरा नभइकन त्यस अवस्थामा मात्रै फिर्ता बोलाइन्छ जब त्यो कि नियुक्त गर्ने राष्ट्रमा ठुलो उथल पुथल भएको हुनु पर्यो, अथवा त्यो देशको त्यो जुन देशमा राजदूत नियुक्त भएको छ त्योसँगको सम्बन्ध चिसिएको हुनु पर्यो। यहाँ के कारणले पठाएको, के कारणले अहिले नियुक्त फिर्ता दिनु पर्यो, त्यो पनि प्रधानमन्त्री उहाँ त्यहाँ जाने बेलामा?
जाने
परिणाम प्रधानमन्त्रीजी त जानुभयो, अनि उहाँलाई रिसिभ गर्न आएको राजदूत प्रधानमन्त्रीको फोटो खिच्दै हिँड्या,
तस्बिरहरू सार्वजनिक छन्।
सोसियल मिडियाहरूमा आयो, राजदूतको काम फोटो खिच्दै हिँड्ने हो। त्यसै गरेर कतारको अमिर नेपालमा आउने भनेर ठुलो प्रचार भयो। राष्ट्रपतिले पछिल्लो पटक भर्खर अहिले चलिरहेको संसदको अधिवेशनमा दिनुभएको नेतृत्व कार्यक्रममा कतारको अमिरको भ्रमणको ठुलो तारिफ गरिएको छ। त्यसलाई नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा ठुलो उपलब्धिको रूपमा प्रस्तुत गरिएको छ। त्यो गरिए बापतमा त्यहाँको राजदूतलाई खोजिदिनु भयो उहाँले,
त्यसको अर्थ के हो त यसमा?
होइन, खोजिदिनु भयो। त्यसको अर्थ के भने कतारको दृष्टिमा कतारको अमिरको भिजिटलाई नेपालले असफल ठानेको छ भन्ने अर्थ लाग्छ कुटनीतिमा।
सार्वजनिक रूपमा हेर्दाखेरिमा राजदूतलाई दण्डित दिएको रूपमा लिइन्छ।
भनेको यो चाहिँ उनीहरूले सरकारमा बस्नेहरूले चाहिँ बुझेर यतिको यो नीति बुझेरै गरेको छ कि अन्धाधन्ध गरे हो कि के होला त यो?
होइन, अब त्यो त मलाई अन्दाज गर्न नदिनुहोस्, मैले त्यसरी राजदूतहरू नियुक्त गर्ने मैले कहिले त्यसरी नियुक्त गरिनँ, त्यसरी राजदूतलाई फिर्ता पनि बोलाइनँ। तपाईँको के भने चाहिने मलाई चाहिँ मेरो अध्ययनमा मेरो अनुभवमा के लाग्छ भने राजदूत भने चाहिँ अत्यन्तै मर्यादित पद हो। त्यो राजदूतको नियुक्ति अथवा हटाउने कुराहरू चाहिँ अत्यन्तै होस गरेर गर्नुपर्छ र राजदूतलाई कुनै पनि व्यक्तिलाई कुनै पनि देशमा राजदूत नियुक्त गर्दा त्यो राजदूत नियुक्त गर्दा त्यो देशले प्रसन्नता अनुभव गर्छ, त्यो देशले मसँगको सम्बन्धलाई नेपालले महत्त्व दिएको छ भन्ने अनुभूत गर्छ र त्यो देश त्यो राजदूतले त्यहाँ बसेर उसको व्यक्तिगत प्रतिभाले, योग्यताले, अनुभवले, उसको ब्याकग्राउन्डले, उसको चाहिँ तपाईँको इमेज, इन्टरनेसनल इमेजले त्यो देशलाई प्रभाव पार्छ र सम्बन्ध गाढा बनाउँछ भन्ने सोच राख्नुपर्छ। किनभने कुनै पनि देशका प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरू हाम्रा देशको जस्तो राजदूत कहिले आउला भनेर कुरेर बसेका हुँदैनन्, उनीहरूसँग समय हुँदैन। उनीहरूले ती राजदूतहरूलाई मात्रै भेट्न चाहन्छन् जसबाट उनीहरूलाई कुनै हासिल होस्, ज्ञान हासिल होस् अथवा दुई देशको निम्तिमा कुनै डिसिजन गर्न सकियोस्, कुनै हितकर कामहरू गर्न सकियोस्, त्यस निम्ति मात्रै भेट्छन्। नभए समय खेर फाल्ने उनीहरूसँग चाहना हुँदैन।
समय छैन।
त अहिले देख्नुभयो भने देख्नुहुन्छ हाम्रा राजदूतहरू भारतमा हामीले पठाएका राजदूतहरूमा धेरैवटा राजदूत भइसक्नुभयो जसले प्रधानमन्त्रीलाई भेट्नु पनि भएको छैन औपचारिक कार्यक्रमहरूमा बाहेक, वान टु वान मिटिङ पनि हुन सकेको छैन। परराष्ट्र मन्त्रीसँग उहाँको भेटको औपचारिकता निर्वाहका मिटिङहरू भएको छन्। त मलाई याद छ पूर्व परराष्ट्र मन्त्रीको हैसियतले मैले भने परराष्ट्र मन्त्रालयमा त्यस्ता रेकर्डहरू पनि छन् जुन रेकर्डहरूमा हाम्रा राजदूतहरूले पठाएका रिपोर्टहरूमा सोझै प्रधानमन्त्रीलाई कोट गरिएका छन्। त प्रधानमन्त्रीसँग कुरा गरेर पठाइएका रिपोर्टहरू छन् हामीसित। त्यसको अर्थ के हो भनेदेखि राजदूतलाई किन भेटेन फलाना देशको राष्ट्रपतिले, किन क्रेडेन्सियल पेस गर्न लिनलाई गाह्रो मान्यो भनेर सोच्ने सट्टा हामीले भन्ठान्न सोच्न, हामीले आफैलाई हामीले सोध्नुपर्छ किन भेट्ने, किनभने अधिकांश काम त्यो देशका यहाँ बसेका नेपालमा बसेका राजदूतले गरिराखेका छन्। कुनै गम्भीर कुराहरू पर्यो यहीँ बसेको राजदूतले गरिदिन्छ, त्यो हाम्रो राजदूतलाई थाहा पनि हुँदैन। अनि हाम्रो राजदूतले व्यक्तिगत रूपमा प्रभाव पार्न सक्ने कुराहरू केही हुँदैन। हाम्रो राजदूतको त्यो हैसियत, त्यो हाइट, त्यो अनुभव भइसकेका हुन्न। एउटा अर्कै प्रोफेसनबाट हामीले छानेर त्योलाई राजदूत बनाएर पठाइदिएका हुन्छौँ। त्यस निम्ति अवस्था हुन आयो। अब यसमा यसलाई टुङ्ग्याउनुभन्दा अगाडि बताउँ तपाईँलाई के भने चाहिने, तपाईँले हमासको कुरा गर्नुभयो, त्यसै गरेर अर्को प्रश्न पनि छ नेपालको लागि। नेपालको निधारमा, नेपालको प्रतिष्ठित नेपाल निधारमा, जसका सारा विश्वका इतिहासहरूमा नेपालको अत्यन्तै सम्मानजनक स्थान छ। किनभने हामीले दुईवटा विश्वयुद्धहरूमा मात्र होइन, संयुक्त राष्ट्रसङ्घको पिस किपिङ फोर्समा पनि नेपाली सेनाले अत्यन्तै प्रभावकारी भूमिका खेलेको छ। हाम्रो इज्जत बढाएको छ, विश्वमा हाम्रो सम्मानहरू बढेका छन्। विश्वका कैयौँ देशहरू छन् जुन देशका राष्ट्राध्यक्ष र त्यहाँका महत्त्वपूर्ण निकाय संस्थानहरूको सुरक्षा नेपाली नागरिकहरूले हेरेर बसेका छन्। त्यस्तो गर्विलो इतिहास भएको देशलाई कन्ट्री अफ मर्सिनरी बनाउने अवस्थामा पुर्याइदिनु भयो। तैपनि तपाईँ नेपाल सरकारलाई सत्तामा बस्नुभएका मेरा मित्रहरूलाई अलिकति पनि उहाँहरूलाई लज्जाबोध हुँदैन। उहाँहरूले तपाईँले अघि मसँग प्रश्न गर्नुभयो कतिवटा राजदूतलाई फिर्ता बोलाएको भनेर, तपाईँले त्यतिकै साह्रो राजदूतहरूलाई फिर्ता पठाउनु भयो। इजरायलमा हमासबाट छुटाउन नसकेको बापतमा इजरायलमा भएको एम्बेसडरलाई बोलाउनु भयो, अनि कन्ट्री अफ मर्सिनरी बनाएको रुसमा भएको राजदूतलाई के गर्नुभयो नि? तपाईँको मान्छे भएको हुनाले, त्यो गठबन्धन नछोडेको हुनाले त्यसरी अन्तर्राष्ट्रिय सम्बन्ध बन्छ। तपाईँको नेपालको अन्तर्राष्ट्रिय छवि राम्रो हुन्छ। के
मैले यो विषयमा जोडिहालेँ, तपाईँले सन्दर्भ जोडिहाल्नु कोट्याइहाल्नुभयो। जस्तो रुसमा चाहिँ जसरी अहिले चाहिँ भइरहेको छ युद्ध होइन, नेपालीहरू पनि अवैध बाटोबाट त्यहाँ पनि गइरहेका रहेछन्। तर सरकार भनिरहेको छ कि तपाईँहरू अवैधबाट नागरिकहरू अवैध बाटोबाट गएको भएर फिर्ता ल्याउनलाई चाहिँ गाह्रो परिरहेको छ भने जस्तो स्टेटमेन्टहरू पनि सरकारको तर्फबाट दिइरहेको छ। यस्ता खाले वक्तव्य आइरहँदा राज्यले ती नागरिकसँग राज्य नपुग्नलाई अथवा तपाईँले भनेकै जस्तो जस्तो जुन देशमा राम्रो काम गरिरहेको छ अथवा कतार जस्तो देशले राजा पठायो होइन, त्यसलाई चाहिँ नेपालको नीति तथा कार्यक्रममा उत्कृष्ट कार्य भनेर मान्ने ती देशका राजदूतलाई फिर्ता बोलाउने, जहाँ चाहिँ युद्ध चलिरहेको छ त्यो देशमा चाहिँ नेपालीहरू रहेका छन् होइन, रसिया जस्तो देशमा चाहिँ त्यो चाहिँ फिर्ता नबोलाउने, त्यहाँभित्रको त्यो कारण चाहिँ के हुन सक्ला, यसलाई कसरी
लेनदेन, गठबन्धनको लेनदेन, एउटा गठबन्धन गयो, अर्को गठबन्धन आयो, गठबन्धनलाई तपाईँको थुप्रो नियुक्ति गरेर पैसा कमाउनु पर्यो नेताजीहरूलाई, आफ्नो नातेदारहरूलाई मौका दिनु पर्यो,
जम्मा यति।
पालो पुऱ्याइदिनु पर्यो, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई अरू कुनै काम दिन सकेका दिने अवस्था छैन, ती पठाइदिनु पर्यो। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको कारणले होइन, नेपालका सत्तामा बस्ने गठबन्धनका नेताजीहरूको व्यक्तिगत लाभको दृष्टिबाट, व्यक्तिगत आकाङ्क्षा पूर्तिको लागि दृष्टिबाट, व्यक्तिगत अहङ्कार तुष्टिको कारणबाट यहाँ राजदूतको नियुक्ति हुन्छ, राजदूत छानिन्छन्, राजदूत हटाइन्छन्। अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गरेको नाउँमा नेपालको अन्तर्राष्ट्रिय छवि नष्ट तुल्याइन्छ। तपाईँले कुरा उठाइहाल्नुभयो यो कन्ट्री अफ मर्सनरीको कन्टेस्टमा युक्रेनमा केही नेपालीहरूलाई बन्धक, केही नेपालीहरू अवैध रूपमा रुसी सेनामा सम्मिलित भएर युक्रेनी सेनाद्वारा गिरफ्तार भएर थुनिएर राखिएका छन्। ती थुनिएर राखेकोमा युक्रेनले अनौपचारिक रूपमा केही नेपालीसित कुरा गरेर उनीहरूलाई छोड्ने चाहना व्यक्त गरेको मैले सूचना पाएको छु। नेपाल सरकारको कूटनीति अलिकति बिउज्यो चिर निन्द्राबाट भने युक्रेनबाट छुटाउने अवस्था छ।
अब हामीले थोरै कुराकानी सुरुमै जोडेको थियौँ, प्रधानमन्त्री भारतमा गएर फर्किनु भएको अवस्था छ वर्तमान अवस्थामा, अनि यो मेरो अन्तिम प्रश्न पनि हुनेछ। फर्किनु भएको छ, सर्ट एन्ड स्विट यो भारत भ्रमण सर्ट चाहिँ भयो तर स्विट हुन सक्यो कि सकेन?
होइन, पहिलो कुरा त नेपालमा नेपालको जनमतलाई भ्रममा पारिएको छ। अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा गलत प्रशिक्षण भइराखेको छ। नेताजीहरूले चाहिने कुरा होइन, नचाहिने कुराहरू व्रत गरेर हिँड्नु भएको छ। भारतमा नेपाल प्रधानमन्त्रीजीको जो अहिले संक्षिप्त भ्रमण भयो, त्यो भ्रमणको एकमात्र उद्देश्य भारतमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सम्मिलित हुनु हो। त्यो सम्मिलित भएको अवस्थामा द्विपक्षीय वार्ता गर्ने, सम्बन्ध गर्ने, कुरा गर्ने, सम्झौता गर्ने कुनै कुराको गुन्जायस हुँदैन। त्यो गुन्जायस मात्र नहुने मात्र होइन, त्यो उचित पनि हुँदैन। त्यो बेलामा नेपालले के के कुरा गर्नुपर्छ भन्ने मैले यहाँका कति बुद्धिजीवीहरूको लिस्टहरू पनि पढेको थिएँ, अखबारमा सल्लाहहरू पनि सोधेको थिएँ। त्यो गर्ने कुनै गर्ने अवसर नै होइन यो। यहाँ उहाँ हिजो जानुभयो, प्रधानमन्त्री नियुक्त भएका व्यक्ति अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, उहाँ शपथ ग्रहण गर्नुभयो। शपथ ग्रहण उहाँ 7 बजे जानु गर्नुभयो, हाम्रो प्रधानमन्त्रीजीहरूलाई 6:30 बजे नै पुर्याइएको थियो। उहाँ प्रधानमन्त्रीजी नरेन्द्र मोदीले शपथ ग्रहण सकिँदाखेरिमा 9 बजिसकेको थियो। त्यहाँबाट सोझै उहाँहरू राष्ट्रपति भवनमा भोजमा जानुभयो। त्यो भोज सिद्धाखेरिमा 11, 11:30 बज्यो होला। अब त्यो बेला कति बेला कुरा हुन्छ? बिहान त उहाँहरू चाहिने आन्तरिक काममा लाग्नु भएको थियो र शिष्टाचार भेटहरू फटाफट हुन थालिसकेका थिए। त्यो शिष्टाचार भेट भने शिष्टाचार भेट मात्रै हो, त्यो शिष्टाचार भेटमा कुनै ठोस कुराहरू हुँदैनन्। दुर्भाग्यको कुरा के हो भने हाम्रो प्रधानमन्त्रीजीले भारत जाँदाखेरिमा नेपालको हितमा के चाहिने आवश्यक छ, के चाहिने गर्न सकिने बेला छ, के चाहिने हुनसक्छ भनेर योजना नै बनाउनु भएन।
के चाहिँ योजना बनाउनु पर्थ्यो?
उहाँले योजना नै बनाउनु भएन। म अब त्यसको बारेमा डिटेलमा यसरी त नजाउँ, उचित हुँदैन मैले त्यसरी कुरा गरिदिनलाई। तर सार्वजनिक रूपमा देखा परेको कुरालाई मूल्याङ्कन गर्ने हो भने हिजो तपाईँको अरू देशका सार्कका अरू केही देशका प्रधानमन्त्रीहरू पनि र श्रीलङ्काका राष्ट्रपति पनि, श्रीलङ्का र मालदिभ्सका राष्ट्रपति अनि अरू देश अरू सार्क कन्ट्रीका तपाईँको बङ्गलादेश, भुटानका प्रधानमन्त्रीहरू पनि पुग्नु भएको थियो।
बङ्गलादेश, भुटान, भुटान,
त्यो आउने भन्ने कुरा त नेपाललाई पहिले थाहा थियो। तिनीहरूसित केही कुरा हुनसक्छ कि भनेर, केही आवश्यकता छ कि, हाम्रा कुनै इस्यु छन् कि भन्ने कुरा त प्रधानमन्त्रीजीलाई पक्कै थाहा हुनुपर्ने हो। उहाँले तिनीहरूसित बाइल्याटरल मिटिङ गरे त उनीहरू त उहाँ जस्तै फ्री थिए त्यो बेलामा, हुनसक्थ्यो। भुटानका प्रधानमन्त्रीले दिल्ली पुग्ने बित्तिकै बङ्गलादेशको प्राइम मिनिस्टरलाई भेटेर द्विपक्षीय वार्ता कुरा गर्न हुने। नेपालका प्रधानमन्त्रीले बङ्गलादेशसित दुईवटा इस्युजहरू छन्, जस्तो तपाईँको राधिकापुरको बारेमा भारतसँग अहिले बङ्गलादेशको अत्यन्तै राम्रो सम्बन्ध छ भारतसित, उसले बङ्गलादेशले भारतसँग कुरा गरेर राधिकापुरको बाटो लिन सक्छ, त्यसको बारेमा कुरा गर्न सकिन्थ्यो। अथवा हामीले बङ्गलादेशसँग जो उसका इलेक्ट्रिसिटीका कुराहरू भएको छन्, अहिले भारतको माध्यमबाट बेच्ने कुरा पनि छ। हामी चाहिँ त्यो भारत र बङ्गलादेश र नेपालको बिचमा सोझै
सम्बन्ध राख्न सक्थ्यौँ।
तपाईँको उ गर्न सकिन्छ, वार्ता सोझै तपाईँको विद्युत व्यापारको सम्पर्क गर्न सकिन्छ भन्दा त्यसको निम्तिमा त्यो एउटा सानो त्यो चिकन नेकको जुन चाहिँ सानो बाटो छ, त्यति बाटो चाहिँ तपाईँको लिन सकिन्छ। त्यसको निम्तिमा लिने भन्ने कुरा बङ्गलादेशको प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको जोइन्ट कम्युनिकेमा पनि परिसकेको कुरा हो भन्दा त्यसको बारेमा उहाँले कुरा गरेर बङ्गलादेशको प्रधानमन्त्रीलाई भारतका प्रधानमन्त्रीसँग कुरा गर्नलाई उहाँले आग्रह गर्न सक्नुहुन्थ्यो। उहाँले कुरा गर्नु भएन, उहाँले द्विपक्षीय त कसैले त कुरै गर्नु भएन।
जाने आउनेमा मात्रै सीमित भयो,
होइन, जाने आउने भन्दा पनि उहाँले समय उपयोग गर्नु भएन राष्ट्रको हितमा।
जान्नु भएन।
र उहाँको त्यसले गर्दाखेरिमा कुटनीतिमा चाहिँ नि अर्को पक्षलाई के अर्थ लाग्यो भने नेपालको रुचि छैन भन्ने अर्थ लाग्छ।
त्यसमा त जस्तो के पनि गरिन्छ भने भारतको प्रधानमन्त्रीले बोलाउँदा प्रधानमन्त्री प्रचण्ड मक्ख भने जस्तो हेडलाइनहरू अखबारहरू पनि आइरहेका थिए। यसमा त्यसरी मक्ख पर्नुपर्ने अथवा यही तरिकाले विश्लेषण गर्नुपर्ने कारण के देख्नुहुन्छ?
अनि यो प्रश्नको जवाब तपाईँले प्रश्न मलाई सोद्धाखेरिमा नै लज्जाबोध हुन्छ। मेरो 60 वर्षको कुटनीतिको अध्ययनमा, अनुभवमा, संलग्नतामा यस्तो दयनीय अवस्था, यस्तो लज्जास्पद प्रश्न भोग्नुपर्ने कुरा अवस्था मैले कहिले भोगिनँ। त्यस निम्ति यस्तो कुराहरू चाहिँ नि मलाई प्रश्न नसोध्नुहोस्, दुर्भाग्यको कुरा हो। तर मैले यो चाहिँ यो तपाईँका पाठकहरूको मार्फत सत्तामा बस्नुभएका मेरा मित्रहरूलाई म यो कुरा सुनाउन चाहन्छु। नेपाल, भारत, चीन, अमेरिकाको सामरिक स्वार्थको इपिक सेन्टरमा परिसकेका छ। त्यसका रापहरू, त्यसका हलचलहरू अनुभव हुन थालिसकेको छ। यो कुरा अझ बढ्नेवाला छ, किनभने अमेरिकाको प्रधानमन्त्री नरेन्द्र मोदीको निर्वाचन हुने बित्तिकै अमेरिकी राष्ट्रपतिले टेलिफोन गरेर जुन ढङ्गको कुरा गर्नुभएको छ र अमेरिकाले उसको विशेष प्रतिनिधिलाई दिल्ली पठाउने कुरा भइराखेको छ। चीन र अमेरिकाको बिचको सम्बन्ध जुन किसिमबाट द्वन्द्व बढेर गएको छ र चीन र अमेरिकाको बिच, चीन र भारतको बिचको सम्बन्ध जसरी चिसिएको अवस्था छ, त्यो अवस्थाले सङ्केतहरू दिइसकेका छन्। त्यो सङ्केतले नेपाललाई सचेत हुन, सक्रिय हुन र साह्रै बुद्धि पुर्याएर अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नलाई त्यसले आग्रह गर्दछ। त्यस निम्ति यो पुराना बानीहरूबाट उहाँहरूलाई तृष्णा मेटिसकेको भए, अब यस्ता कुराहरू गरेर चित्त बुझिसकेको भए, अब राज्य सञ्चालनमा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा, नेपालका आधारभूत स्वार्थहरूको रक्षाका सम्बन्धमा गम्भीर हुनलाई, उत्तरदायित्वपूर्ण ढङ्गबाट व्यवहार गर्नुको निम्तिमा र यो आत्म केन्द्रित सोच र बाट मुक्त हुनुको निम्तिमा मेरा अब यो सत्तामा बस्नुभएका मित्रहरूलाई म आग्रह गर्न चाहन्छु। मेरो उहाँहरूलाई आग्रह छ कि उहाँहरू आजप्रति नेपाल इतिहासप्रतिको डर मान्नुहुन्न भने कमसेकम वर्तमानप्रतिको डर त मान्नुहोस्। त्यो जनतामा जुन उकुस मुकुस हुन थालेको छ, जनतामा जुन असन्तोष हुन थालेको छ, त्यसबाट अलिकति त होसियार हुनुहोस् भन्ने म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।